पैसा तिरेरै चिकित्सा शिक्षा अध्ययन गर्न सक्ने व्यक्तिले समेत छात्रवृत्तिमा अध्ययन गरिरहेको र अब धेरै लगानी गर्न सक्ने अवस्था नरहेको भन्दै सरकारले छात्रवृत्तिमा कटौतीको तयारी गरेको छ। आवश्यकताका आधारमा छात्रवृत्ति दिने सरकारको तयारी छ।
हामीले एक्जामको मोडालिटी हेर्दाखेरि कतिजनाले जसलाई आवश्यक छैन उहाँहरूले पनि छात्रवृत्ति पाइराख्नु भएको छ। यसमा चाहिँ अलिक बढी निड बेसिसमा चाहिँ छात्रवृत्ति कसरी वितरण गर्ने त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। कति स्कलरसिप आर्थिक हिसाबले जसको परिवार एकदमै राम्रो गरिरहेछ, जसको आर्थिक हिसाबमा केही गाह्रो छैन, उहाँहरूले पनि स्कलरसिप एकदमै पाइराख्नु भएको छ। त्यसले गर्दाखेरि जसले निड बेसिसमा अझ बढी स्कलरसिप पाउनुपर्ने हो उहाँहरूले अझ थोरै पनि पाइराख्नु भएको छ। यसलाई पनि अझ सुधार गर्दै हामीले लानुपर्छ।
एमबीबीएस र बीडीएस लगायत चिकित्सा शिक्षामा विद्यार्थीको चाप बढ्दै गएको भन्दै सरकारले सिट संख्या बढाउने समेत तयारी गरेको छ। तर छात्रवृत्ति संख्या कटौती गर्ने र मेडिकल कलेजहरूमा सिट संख्या बढाउने सरकारको तयारीप्रति विद्यार्थीले भने असन्तुष्टि जनाएका छन्।
प्राइभेटमा दिनै हुँदैन हामी भन्दैनौँ, तर सरकारीमा यति धेरै पूर्वाधार र बिरामीको फ्लो छ अलरेडी, हामीसँग ठुला ठुला अस्पतालहरू छन्। व्यवसायीहरूको आय आर्जन बढाउनका लागि एमबिबिएस, बीडीएस या अरू कुनै पनि स्वास्थ्य जनशक्ति, टेक्निकल जनशक्तिको उत्पादनलाई अवैज्ञानिक र अव्यवस्थित बनाउनु र अत्यन्तै गुणस्तरमा च्यालेन्ज गर्ने गरी यस्तो गर्नु चाहिँ कालान्तरमा साह्रै नै रिस्की हुनसक्छ। तपाईँ हामीहरूकै उपचारमा पनि कठिनाइको अवस्था आउन चाहिँ सक्छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले पनि छात्रवृत्ति संख्या घटाउने र सिट बढाउने तयारीप्रति आपत्ति जनाउँदै बिहिबारदेखि सत्याग्रह सुरु गर्नुभएको छ। केसीले उठाएका मागप्रति सरकार गम्भीर रहेको भन्दै छलफल गरी निष्कर्षमा पुग्ने सरकारको भनाइ छ। चिकित्सा शिक्षामा स्नातक तहतर्फ 16वटा विषयमा 7342 र स्नातकोत्तर तहतर्फ 55वटा विषयमा 3132 विद्यार्थी छात्रवृत्तिमा अध्ययनरत छन्। ती विद्यार्थीका लागि सरकारले वर्षेनी 3.5 अर्ब रुपियाँ लगानी गर्दै आएको छ। निजी शिक्षण संस्थाले उपलब्ध गराउँदै आएको छात्रवृत्ति छुट्टै छ। यसरी छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीले 2 वर्ष सरकारले खटाएको अस्पताल वा स्वास्थ्य संस्थामा गई सेवा गर्नुपर्ने प्रावधान छ।
जुनसुकै तह उसले स्नातक, स्नातकोत्तर, डिएमएमसिएच उसले जुन तह पुरा गरे पनि छात्रवृत्तिमा पढ्ने विद्यार्थीले सरकारले तोकेको स्थानमा गएर 2 वर्ष उसले काम गर्नुपर्छ भनेर उल्लेख गरिएको छ। र 2 वर्षमा पनि 1 वर्ष दुर्गममा अर्को वर्ष सुगममा भनेर यस्तै के लेखेको छ। अब उनीहरूले चाहिँ 2 वर्ष चाहिँ उनीहरूले सरकारले खटाएको ठाउँमा गएर काम गर्नुपर्छ।
अहिले चाहिँ विदेशी विद्यार्थीहरू अलिकति कम भएको छ, त्यसले गर्दाखेरि उहाँहरूको रेभेन्यू पनि कम हुन थालेको छ, एकदमै सर्टेज भइरहेको छ कि पहिला अलमोस्ट सरप्लसमा गइसक्नु भएको त्यत्रो राम्रो इन्स्टिट्युसन अहिले चाहिँ बजेटै अपुग भइरहेको छ। त्यसले गर्दाखेरि अलिकति विदेशी विद्यार्थी ल्याएर चाहिँ उहाँहरूको रेभेन्यू बढाउन सकिन्छ, पब्लिकलाई पनि प्राइभेटलाई पनि। ठिकै छ त, प्राइभेट इन्स्टिट्युसनले पनि त विदेशी विद्यार्थी ल्याएर उहाँहरूबाट अलिकति बढी फी लिएर नेपाली विद्यार्थीहरू जो चाहिँ अलिकति फी तिर्न सक्नुहुन्न उहाँहरूलाई अझ बढी स्कलरसिप बढाइदिनु भयो भने त सबैलाई विन विन हो नि त।
विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी नेपालमा एमबीबीएस र बीडीएस पढाउने 2 दर्जन शिक्षण संस्था छन्। त्यसमध्ये एमबीबीएसमा 2635 सिट संख्या छन् भने बीडीएसमा 600को हाराहारी छन्। सरकारले समग्र चिकित्सा शिक्षामा सार्वजनिक शिक्षण संस्थातर्फ 75% छात्रवृत्तिको व्यवस्था गरेको छ भने निजीमा 10%लाई निशुल्क पढाउनु पर्ने व्यवस्था गरेको छ। यो हिसाबले सरकारले वर्षेनी 666 जनालाई एमबीबीएस र 78 जनालाई बीडीएस निशुल्क पढाइरहेको छ। निजीमा पनि 200 भन्दा बढीले निशुल्क पढाइरहेका छन्। सरकारले काठमाडौँ उपत्यकामा एमबीबीएस अध्ययन गर्ने प्रति विद्यार्थी 41,68,000 र उपत्यका बाहिर 45,95,000 रुपियाँ लगानी गर्दै आएको छ। बीडीएसमा भन्ने प्रति व्यक्ति 20,92,000 रुपियाँ लगानी गर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।